प्रभु येशूले भन्नुभएको छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नो इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि त्यो अर्पण गरेको प्राण फेरि फिर्ता लिने अधिकार पनि मसित छ। यो प्रभु येशूले भन्नुभएको छ। यसको मतलब हाम्रो प्रभु येशूलाई कसैले मार्न सक्दैन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो लागि मर्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिको लागि, हामीलाई स्वर्गमा लानको लागि। अनि उहाँ नै प्रभु येशूको नाउँमा तपाईँहरू जतिजना युट्युबबाट, जुमबाट र फेसबुकबाट हामीलाई उत्साह दिँदै, हौसला दिँदै जोइन हुनुभएको छ, सबैलाई अभिवादन गर्न चाहन्छु। जयमसिह। आज हामी फेरि परमेश्वरको वचन लिएर आएका छौँ प्रेरितको पुस्तकबाट। आज प्रेरितको पुस्तकबाट लिएर आउँदै गर्दाखेरि आजको भाग रहेको छ 98। आजको भाग रहेको छ 98 र आजको प्रेरितको पुस्तक 12 अध्यायबाट 12 अध्यायको 3 देखि 5 पदबाट हामी कुराकानी गर्नेछौँ। र आजको यो खण्डबाट परमेश्वरले तपाईँलाई र मलाई के कुरा सिकाउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ। र यो वचनलाई पनि मैले आज दुईटा पोइन्टबाट कुराकानी चर्चा गर्न खोजिराखेको छु। र आजको वचनको शीर्षक रहेको छ सेनाको शक्ति विरुद्ध एक्टेनोस प्रार्थनाको शक्ति। सेनाको शक्ति विरुद्ध एक्टेनोस प्रार्थनाको शक्ति। तपाईँ सम्झिनुहोला यो शब्द एक्टेनोस प्रार्थना, यो कस्तो प्रार्थना हो भन्ने कुरा हामी यसको रहस्य के छ भन्ने कुराहरू हामी तपाईँलाई बताउँछौँ। त्यसै कारण सेनाको शक्ति विरुद्ध एक्टेनोस प्रार्थनाको शक्ति कस्तो हुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। ल अब हामी हेरौँ। पहिलो पोइन्टमा म 3 देखि 4.4 पदलाई लिएर आएको छु र यो 3 देखि 4 पोइन्टमा यसो भनिएको छ। 3 देखि 4 पदमा यसो भनिएको छ, यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रिने तर्खर भयो गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनले पहरा गर्नेलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। त्यस्तै गरिकन 5मा पनि म पढेर सुनाउन चाहन्छु। 5 पदले भन्दछ, यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष मिलेको होस्। र आजको वचनको शीर्षक मैले भने कि सेनाको शक्ति विरुद्ध एक्टेनोस प्रार्थनाको शक्ति। अब आजको पहिलो पोइन्टबाट हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ के हो त सेनाको शक्तिको बारेमा हामी कुरा गर्दछौँ र त्यसपछि त्यसको विरुद्धमा जाने एक्टेनोसको बारेमा हामी कुराकानी गर्नेछौँ। र यो पहिलो पोइन्टमा हामीले राखेका छौँ, हेरोदले पत्रुसलाई कैद गर्छन्। हेरोदले पत्रुसलाई कैद गर्छन्। यसको मतलब के त भन्दाखेरि र यो चाहिँ प्रसिद्धि कमाउने नेताले गरेको हत्या। तपाईँले पहिला बुझ्नुपर्नेछ कि प्रसिद्धि कमाउने, पपुलारिटी कमाउने, जनताको अगाडि हिरो बन्ने नेताहरू हुन्छन् नि, नेता हो, त्यो नेताहरूले गरेको एउटा हत्याको बारेमा हामी कुराकानी गरौँ। अनि यहाँ भनिएको छ, यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रिने तर्खर गरे। कुन कामले यहुदीहरू खुसी भए त योभन्दा अगाडिको कुराले बताएको छ। योभन्दा अगाडि के कुरा भएको थियो त भन्दाखेरि त्यहाँको जुन हेरोद राजाले के गरेको थियो त, यहुदियाको हेरोद राजाले के गरेको थियो त भन्दाखेरि याकुबलाई, प्रभु येशूको चेला याकुबलाई के गरेको थियो त तरवारले हानेर काटेर मारेको थियो। प्रियजनहरू, यसरी तरवारले काटेर मारेको देखेर त्यहाँका यहुदीहरू खुसीले गदगद भएका थिए। खुसीले गदगद, किनभने अल्पसंख्यक भनेको थोरै संख्यामा क्रिस्चियनहरू थिए। अनि त्यसपछि एकातिर यहुदीहरू भए धेरै संख्यामा इजरायलमा, अर्कोतिर चाहिँ क्रिस्चियनहरू थोरै संख्यामा थिए, अर्कोतिर चाहिँ हेरोद राजा भइगयो। त्यसका प्रशासनले कसलाई खुसी पार्यो? धेरै मानिसहरू, धेरै यहुदी, धेरै जनतालाई खुसी पार्नलाई उनीहरू के गर्दा खुसी हुन्छन् भन्दा याकुबलाई काटेर मार्यो भने चाहिँ उनीहरू खुसी हुन्छन्, मेरो पनि पपुलारिटी बढ्छ भन्ने हिसाबले उसले चाहिँ के भन्दा कि याकुबको केही गल्ती नगरे तापनि एउटा न्यु बनाएर झुटा मुद्दा लगाएर के गर्यो त भन्दा याकुबलाई के गरिदियो? हत्या गरिदियो। यसरी हेरोदले याकुबलाई मार्दा उसको बढ्दो लोकप्रियता देख्यो। अब उसले मजाले मानिसहरू खुसी भयो। अब हेरोदको एकदम प्रशंसा भयो त्यहाँ यहुदीहरूले। हुन त काटिने पनि यहुदी नै हो हेर्नुहोस्, तर अब यहुदी खुसी हुने पनि यहुदी नै हुन्। अनि यसरी हेरोदले त्यसरी काटेको देखेर ए अब उसो भए त झन् खुसी बनाउन पनि मिल्ने रहेछ, उसो भए पत्रुसलाई पनि कब्जा लिएर त्यसलाई पनि मृत्युदण्ड दिनु पर्यो। झुटा मुद्दा त सरकारले जसरी पनि लाउन सकिहाल्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि उसले त्यसरी मनमा विचार गर्यो, हेरोदले पत्रुसलाई पनि कब्जा गर्न विचार गर्यो। त्यो कब्जा गर्न अगाडि उनको प्रसिद्धिमा अझै बढी उचाइमा पुग्न सक्छ, अझै मलाई मान्छेले, मलाई यहुदीहरूले, मेरो जनताहरूले मन पराउँछन्, मेरो चाहिँ एकदम ख्याति प्राप्त हुन्छ भनेर चाहिँ मलाई जय जयकार मनाउँछन्। एउटा मान्छे मार्दा मार्दाखेरि त्यस्तो भयो भने फेरि अर्को पनि मार्छु भनेर चाहिँ उसलाई त्यो चाहिँ जोस पैदा भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन हाम्रो देशहरूमा पनि, अरू देशहरूमा पनि यो क्रिस्चियनलाई, जस्तै पनि मैले भनेको थिएँ, क्रिस्चियनलाई नाना भाँतीका आरोपहरू लगाउने, क्रिस्चियनलाई झुटा मुद्दाहरू लगाउने, अनि त्यस्तै गरिकन उनीहरूलाई नाना भाँतीले दुःख दिने, संसददेखि सडकसम्म क्रिस्चियनकै विरोध गर्ने, अनि तर पनि क्रिस्चियनहरू चुप लाग्ने, किनभने क्रिस्चियनहरू हात नउठाउने शिक्षा सिकिराखेका हुन्छन्, उनीहरू ढुङ्गा मुढामा छैनन्। अनि यो चाहिँ के भने ओह्रालो लागेको मृगलाई जस्तो बाछाले पनि लखेट्छ भने जस्तो, अनि हेप्छन् प्रियजनहरू, हेप्छन्, यिनीहरू चाहिँ कमजोर छन्, यिनीहरू सोझा छन्, यिनीहरू केही गर्दैनन् भनेर हेप्छन्। तर चाहिँ के भने त परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ भनेर कुरो बुझ्न सकेको हुँदैन। यस्तै गरिकन यहाँ पनि हेरोदले याकुबलाई मार्दाखेरि मानिसहरू खुसी भए, उसको स्वार्थको लागि फेरि पत्रुसलाई पनि उसले दुःख दिने विचार गरेको कुरा पाइँदछ। यहाँ हामीहरू दुई प्रकारका सतावट छन् यहाँनिर हामी पाउँदछौँ, एउटा धार्मिक सतावट र एउटा राजनीतिक सतावट। भनौँ धार्मिक सतावट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि धर्मी मानिसले क्रिस्चियनलाई गरेको सतावट, अनि राजनीतिक सतावट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि राजनीतिक कर्मीले जनताहरूलाई खुसी पार्नको लागि गरिएको, क्रिस्चियनहरूलाई गरिएको सतावट। यहाँनिर हामी धार्मिक सतावट चाहिँ हामी हेर्दछौँ, टार्ससका साउलको बारेमा हामी हेरौँ, प्रेरितको 8:1-3 सम्म हामीले हेऱ्यौँ भने र त्यहाँबाट के पाउँछौँ भने टार्ससको साउलले क्रिस्चियनहरूलाई मार्न भनेर मार्दै मार्दै घिसार्दै दुःख दिँदै हिँडेको थियो र त्यस अनि हेरोदबाट भएको सतावट पनि र ठुलो थियो। र तर पनि टार्ससको साउलले गरेको क्रिस्चियनहरूलाई गरेको सतावट र हेरोदले क्रिस्चियनहरूलाई गरेको सतावटमा ठुलो भिन्नता थियो, भिन्नता छ। निर्दोष मण्डलीलाई सताउने साउल जस्तै हेरोद गलत थिए, यसरी सताउनु हुँदैन निर्दोष मानिसहरूलाई, त्यही पनि प्रभुका जनहरूलाई। साउल परम्परागत धार्मिक मार्गलाई अनुसरण गर्ने मानिस हो, परम्परागत धर्मलाई मान्ने मानिस साउल हो प्रियजनहरू। साउलले के गर्छ? परम्परागत धर्मलाई मान्दछ। अब यसरी परम्परागत धर्मलाई मान्दै आएको, मेरो परम्पराबाट जिजुबाजेले गर्दै आएको कुरालाई दखल गर्ने कुन चाहिँ हो, अर्को धर्म नयाँ ल्याउने कुन चाहिँ हो, त्यसलाई छोड्दिन, मेरो धर्म आफ्नो सुरक्षाको लागि म गर्छु। हेर्नुहोस् है प्रियजनहरू, आफ्नो धर्मलाई सुरक्षा गर्नको लागि पावलले के गरेको थियो? क्रिस्चियनलाई मारेको थियो, किनभने उनीहरूले नयाँ धर्म ल्याएका थिए, मसीहको धर्म ल्याएका थिए। तर के ऊ चाहिँ पावल चाहिँ के खोज्दै थियो त भन्दा मसीहलाई नै खोज्ने मान्छे हो, तर चिनेन, जसलाई खोजिरहेको थियो वर्षौंदेखि त्यो नजिकै आउँदा पनि चिनेन, बरु इन्कार गरिदियो। त्यसै कारण पावल भ्रमित भएर के गर्यो त भन्दा आफ्नो परम्परागतको धर्मको रक्षाको लागि परिष्कृत यानि कि शुद्ध पारिएको, यानि कि अन्तिममा आएको एकदमै परमेश्वर स्वयं परिष्कृत भएर एकदम शुद्ध भएर चाहिँ के भने मान्छेकै अगाडि आएको जुन मार्ग छ, धार्मिक मार्ग छ, त्यसलाई चाहिँ इन्कार गर्दै उसले के गर्यो त भन्दाखेरि आफ्नो परम्परालाई जोगाउनलाई के गर्यो त भन्दा क्रिस्चियनहरूलाई दुःख दिएको कुरा हामी पाउँदछौँ। अथवा मसीह जसलाई उसले खोजेको थियो उहाँलाई नै समाप्त गर्नको लागि ऊ चाहिँ आएको थियो। आफ्नो परम्परालाई जोगाउनलाई साँचो परमेश्वर, हेर्नुहोस् है, आफ्नो परम्परालाई जोगाउनलाई साँचो परमेश्वरमाथि आक्रमण गर्ने काम चाहिँ कसले गरेको थियो? साउलले गरेको थियो प्रियजनहरू। त्यस्तै गरिकन साउलले गरेको कुरा उसको दृष्टिकोणले राम्रो थियो, उसले चाहिँ मेरो परम्परालाई जोगाउनु पर्छ, त्यसकारण यो नयाँ आएकोलाई खतम गर्नुपर्छ भन्ने उसको दृष्टिकोण राम्रो थियो। तर उसको दृष्टिकोण त्यो बेलामा चाहिँ नराम्रो हुँदै थियो कि जब उसले नचिनेर गरेको थियो आफ्नो परम्परालाई जोगाउन, तर उसले वास्तवमा त्यही परम्परा दिने परमेश्वरै स्वयं मान्छे भएर आएकोमा त्यो परमेश्वरलाई चाहिँ उसले इन्कार गरेर विरोध गरेर उहाँमाथि चाहिँ आक्रमण गरेको चाहिँ कति नराम्रो थियो त। पछि उसले आँखा खोलेपछि अनि कति पटक पटक भन्छ आफूले गरेको गल्तीको कुरा, पश्चाताप गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसलाई चाहिँ धार्मिक सतावट भन्दछ प्रियजनहरू, धार्मिक सतावट। तर हेरोदले गरेको चाहिँ के थियो त भन्दाखेरि विशुद्ध राजनीतिक उद्देश्य र प्रसिद्धि कमाउनको लागि थियो र अल्पसंख्यक मानिसहरूलाई सताएर, दुःख दिएर, मारेर अनि अरू मानिसहरूलाई खुसी बनाउने उसको चाहिँ उद्देश्य थियो। दुवै गलत थिए, तर दुवै खाले गलत कामलाई परमेश्वरले के गर्नुभएको छ, पवित्र राज्य विस्तारको लागि प्रयोग गर्नुहुँदै थियो प्रियजनहरू। एकातिर साउलले गरेको के छ त भन्दा सतावटलाई पनि परमेश्वरले परमेश्वरको राज्य विस्तारको लागि नै प्रयोग गर्नुभयो, असल कामको लागि परमेश्वरको धेरै मानिसहरूलाई परमेश्वरको सुसमाचार पुग्ने कामको लागि प्रयोग भइरहेको थियो, परमेश्वरले त्यो गर्नुभयो। अर्को त्यो हेरोदले जुन प्रकारको यहाँ चाहिँ याकुबलाई मारेको थियो र अहिले चाहिँ के भनेदेखि अब पत्रुसलाई पनि उसले समात्ने योजना गर्दैछ अनि मृत्युदण्ड अथवा मार्नको लागि। अनि यसलाई पनि परमेश्वरले अब आफ्नो योजनामा अथवा आफ्नो महिमाको लागि प्रयोग गर्नुहुनेवाला छ। त्यसकारण अघि मैले भनेको जस्तो परमेश्वरलाई कसैले पनि दबाउन सक्दैन, न त परमेश्वरलाई कसैले मार्न नै सक्छ, न त कसैलाई परमेश्वरले के गर्न नै सक्छ, हेप्न नै सक्छ। तर परमेश्वर मारिन आउनुभयो आफ्नै खुसीले, मरेको परमेश्वर फेरि बिउजेर जानुभयो आफ्नै खुसीले, आफ्नै शक्तिले। तर त्यो सबै गर्नुभयो मान्छेको लागि, आफ्नो लागि केही गर्नु भएन, मान्छेको हाम्रो लागि गर्नुभएको थियो। त्यसैले हामी भन्छौँ अङ्ग्रेजीमा एउटा के भनाइ छ भने all the time God is good and God is good all the time भनेर भन्दछ। सबै समयमा परमेश्वर असल हुनुहुन्छ अनि परमेश्वर सबै समयमा के हुनुहुन्छ, असल हुनुहुन्छ भनेर हामी भन्ने गर्दछौँ। त्यस्तै यहाँनिर मैले अहिले भन्दै छु कि बहुसंख्यकलाई खुसी पार्ने हेरोदको रणनीति कस्तो थियो त उसको। अब कसरी चाहिँ बहुसंख्यकलाई खुसी पार्ने काम गरौँ त, बहुसंख्यक यहुदीहरूलाई खुसी पार्न चाहिँ कसरी यो पत्रुसलाई प्रयोग गरेर गरौँ त, याकुबलाई त काटेर मारिहाल्यो। अब चाहिँ के भनेदेखि त्यसले क्रिस्चियनहरूको चाहिँ रुवावासी भयो, अब यतातिर चाहिँ अरू यहुदीहरूलाई चाहिँ हाँसी खुसी भयो। भनेपछि अब चाहिँ एक्स्ट्रा, अब चाहिँ अर्को स्टेपमा कसरी खुसियाली गर्ने त भनेर रणनीति उसले ठिक पार्न थाल्यो। त्यो समयमा प्रियजनहरू, जुन बेलामा उसले पत्रुसलाई पक्रेर अब यसलाई पनि मार्छु भनेर चाहिँ उसले विचार गर्दै थियो, त्यो बेला चाहिँ एउटा चाडबाडको बेला थियो। जस्तो अहिले नेपालमा एउटा चाड आइरहेछ, हो त्यस्तै चाडबाड त्यहाँ चलिरहेको थियो प्रियजनहरू, चल्ने मुखमा परिरहेको थियो, भनेको मतलब चाडबाडको मुखमा थियो। अनि हेरोदले पत्रुसलाई चाहिँ के भने त्यो चाडको बेलामा, चाडको समयपछि मानिसहरूको सामु ल्याउनलाई विचार गरेर उसले चाहिँ के गरेको थियो त, पक्रेको भनौँ न। भनेपछि के भने हेरोदले पत्रुसलाई कुन चाडको भन्दा अखमिरी रोटीको चाडको समयपछि मानिसहरूको सामु पत्रुसलाई ल्याउने इच्छा गरे। त अखमिरी रोटी भनेर भनिएको छ। हेरोदले अखमिरी रोटी र निस्तार चाड, हेर्नुहोस् है, अब अखमिरी रोटी र निस्तार चाडको दुईटा शब्द सँगसँगै आएको छ प्रियजनहरू। अखमिरी रोटी र निस्तार चाडका लागि आएका तीर्थयात्रीहरूले यरूशलेम भर्दा अप्रत्याशित रूपमा भिडको प्रतिक्रियाको डरले राजनीतिक रूपमा उपयुक्त समय नहुने हुनाले पत्रुसलाई पक्राउ गर्ने निर्णय गरे। पक्राउ मात्रै गर्ने, अहिले चाडबाडको बेला छ, चाडबाडको बेला छ, अहिले मारकाट नगर्ने। अहिले चाहिँ के भनेदेखि अहिले दसैँको बेलामा पनि नेताहरूलाई कसलाई रिस उठेछ भने के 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 गरेर पक्रिन्छन् नि त, पक्रेर मार्नको लागि पक्रिने त यहाँको केसमा हेर्ने हो भने पक्रिन्छ, पक्रेर उसलाई त मार्नुपर्नेछ, मारकाट गर्नुपर्नेछ। अब मानिसहरूको यो चाडबाडको बेला मारकाट किन गर्नु, पक्रेर मात्रै राखौँ अहिलेलाई भन्ने किसिमले चाहिँ उनीहरूले के भनेदेखि पक्रेर अनि अखमिरी रोटी र निस्तार चाडका लागि आएका, किनभने त्यहाँ चाहिँ अखमिरी रोटी र निस्तार चाडको लागि देश विदेशबाट धेरै यहुदीहरू आएका हुन्छन्, अनि त्यहाँ चाहिँ धेरै तीर्थयात्रीहरूले यरूशलेम भरिएको हुन्छ। अनि त्यो भरिएकोले गर्दा मारकाट त्यहाँ मान्छेलाई मारियो, पत्रुसलाई त अब सबैले चिन्छन्, अनि चिन्दाखेरि चाहिँ नि ल अब यसलाई मारियो भनेर त्यहाँ चाहिँ भिडहरू चाहिँ के भड्किन सक्छ भन्ने हिसाबले गर्दाखेरि के भन्छ हेरोद डराएको कुरा छ। त्यस्तै यता अर्कोतिर के भने राजनीतिक रूपमा समय उपयुक्त नभएको हुनाले पत्रुसलाई अहिले पक्राउ मात्रै गरेर थुन्ने, अनि त्यसपछि आएर त्यसपछि चाडबाड पछि चाहिँ म अनि निकालेर यसलाई चाहिँ ठिक गर्नुपर्छ भनेर चाहिँ उसले राखेको कुराहरू छ।
अब हामी अलिकति बुझौँ अखमिरी रोटी र निस्तार चाड। तपाईहरुलाई अलिकति कन्फ्युज होला, यसमा थोरै हामी अलि स्पष्ट बुझ्नुपर्छ। अखमिरी रोटी र निस्तार चाडको कुराहरू भनेको के हो त भने तपाईँ म यसको चाडहरूको बारेमा पछि फेरि बताउँछु समय आउँदा, अहिले म अलिकति बताउँछु। जस्तो अखमिरी रोटीको चाड एकपटक अनि निस्तार चाडको चाड चाहिँ एकपटक होइन, यो दुईटै एउटै हो है, एकै ठाउँमा मिसिएको चाड हो। यो दुईटा चाड एउटैमा मिसिएको, एकमा अर्को मिसिएको छ। जस्तो हाम्रो दसैँ र तिहार भनेको जस्तो होइन यो। दसैँ चाहिँ यति यहाँदेखि यहाँसम्म छ, बिचमा अनि छुट्टी हुन्छ, खाली हुन्छ, अनि अर्को चाड सुरु हुन्छ जस्तो होइन। यो चाहिँ के भने एउटै हो, एउटै चाडमा यो 7 दिनको चाड हुन्छ, एउटै हो। अनि यो दुईटै चाड एउटै भित्र गाभिएको हुन्छ। यो चाहिँ म बताउँदैछु तपाईँहरूलाई। लेवी 23:5-8 का अनुसार परमप्रभुको निस्तार चाड पहिलो महिनाको 15औं दिनमा सूर्यास्तबाट सुरु हुन्छ। अब पहिलो महिनाको 15औं दिन भनेको के हो त भन्दा हिब्रू महिनाको भनेको है त्यो। अब त्यो हिब्रू महिनाको आजको दिन कहिले पर्छ म तपाईँलाई एकछिनमा बताउँछु है। आज त अब जस्तो त्यो 2024 सालमा कहिले पर्छ त्यो बताउँछु। परमप्रभुको निस्तार चाड चाहिँ पहिलो महिनाको 15औं दिनमा सूर्यास्तबाट सुरु हुन्छ। अनि त्यसपछि जुन दिन सुरु हुन्छ 15औं दिनमा, 15 गते भन्नुहोस्, त्यसपछि आएर अर्को दिन 15 गते होइन 14 गते, 14औं दिन भन्छ, 14औं गतेको बेलुका जब सुरु हुन्छ त्यो बेलुका सुरु भएको चाहिँ निस्तार चाड हो। अर्को दिन भनेको 15औं दिन भनेको 15 गते चाहिँ अखमिरी रोटीको चाड मनाउन सुरु गर्नुपर्छ। त्यो परमप्रभुको निम्ति यो चाड 7 दिनसम्म चल्छ। त्यस बेला खाएको रोटीमा चाहिँ कुनै किसिमको खमिर हाल्न मिल्दैन। त्यो 7 दिनको रोटीमा जे खाइन्छ खमिर अथवा त्यो इस्ट भन्छ, फुलाउने चिज, हामी सोडा पनि भन्छौँ, रोटी बनाउने, डोनट बनाउँदा फुलाउने, पाउरोटी बनाउँदा फुलाउने, त्यो हाल्न पाइँदैन। अनि यसरी 7 दिनसम्म चल्छ र त्यस बेला खाएको खमिर बिनाको हुनुपर्छ, खमिर हाल्न पाइँदैन। चाडपर्वको पहिलो दिन चाहिँ के गर्नुपर्छ त भन्दा आज चाडपर्व सुरु हुनेछ भनिसकेपछि त्यो निस्तार चाड पनि भयो, सबै मान्छे त्यहाँ चाहिँ सभामा जम्मा हुनुपर्छ, औपचारिक रूपमा त्यहाँ सभामा जम्मा हुनुपर्छ र सबैजनाले त्यहाँ चाड मनाउनुपर्छ। त्यो चाहिँ चाड मनाएर त्यो चाहिँ निस्तार चाडको भयो। ती 7 दिनसम्म परमप्रभुलाई विशेष उपहार चढाउनुपर्छ प्रियजनहरू, विशेष किसिमको उपहारहरू दिँदै दिनदिनै उपहार चढाउनुपर्छ मन्दिरमा गएर। अनि सातौं दिनमा मानिसहरूले पवित्र सभाको लागि आधिकारिक दिन मनाउन आफ्ना सबै सामान्य कामहरू फेरि बन्द गर्नुपर्छ। यानि कि जसरी पहिलो दिन मानिसहरू सबै सबाथ मनाउँदै, मतलब घरको कामहरू छोडेर सबैजना निस्तार चाड मनाउनको लागि एक ठाउँमा जम्मा हुनुपर्छ। त्यसपछि भोलिपल्टदेखि चाहिँ खानेकुरा चाहिँ अखमिरी रोटी खाँदै 7 दिनसम्म चाहिँ बस्नुपर्छ। अनि त्यसपछि आएर सातौँ दिनमा फेरि जम्मा हुनुपर्छ आफ्नो कामहरू छोडेर, यानि कि सबाथ गर्दै आफ्नो ठाउँमा के भन्छ, जहाँ चाहिँ कमन ठाउँ छ, चर्च अथवा सभाघर अथवा कुनै ठाउँमा मान्छे बोलाएको हुन्छ यहाँ आउनु भनेर, त्यहाँ गएर चाहिँ जम्मा हुनुपर्छ। र सबैजनाले पहिला सुरुमा जसरी चाडबाड सुरु भयो भनेर मनाइएको थियो, पछि सातौँ दिनमा चाडबाड अब सकियो भनेर फेरि मान्छे जम्मा हुन्छ प्रियजनहरू। अब तपाईँलाई मैले भनेको कुराहरू यो चाड चाहिँ कहिले मनाइन्छ त भन्ने बारेमा तय भएको चाडबाड मान्ने हिब्रू र अङ्ग्रेजी क्यालेन्डरको तालिका अनुसार त्यस दिन र समयमा मनाइन्छ। प्रियजनहरू, अब तालिकाले चाहिँ के भन्छ त भन्दाखेरि 2024 भनेपछि यो सालको निस्तार चाड र पासोभर र भनौँ न फिस्ट अफ अनलिभेन्ड ब्रेड भन्छ अङ्ग्रेजीमा, अथवा चाहिँ निस्तार चाड र अखमिरी रोटीको चाड चाहिँ यो वर्ष कहिले मनाइन्छ त भन्दाखेरि अप्रिलको 22मा अथवा चाहिँ के भने अप्रिलको 21को राति इभिनिङ टाइममा, किनभने पासोभर त इभिनिङ टाइममा मनाइन्छ, त्यसको व्याख्या पछि म गर्छु। र चाहिँ के भने अप्रिल 21को राति अथवा अप्रिल 22मा पनि भनौँ, अनि अप्रिल 22 भनेको मतलब राति गरिन्छ, 22 त भोलि लागिहाल्छ होइन। त्यो चाहिँ अप्रिल 21को राति पासोभर मनाइन्छ यसपालि। अब अप्रिल कहिले आउँदैछ, त्यो अप्रिलमा चाहिँ 21 तारिक तपाईँ सम्झिनु होला, त्यो दिन चाहिँ पासोभर अथवा निस्तार चाड हो। र त्यसपछि आएर अप्रिल 22देखि सुरु भएर अथवा 21को रातिदेखि सुरु भएर 23, 24, 25 हुँदै 29सम्म जान्छ। 29सम्म जाँदा अब 21को राति चाहिँ अब निस्तार चाडको लागि खानेकुराहरू खाइन्छ चाड मनाएर भने 23देखि 29 तारिकमा चाहिँ के हुन्छ, अखमिरी रोटी खाइन्छ, त्यसैलाई त्यसमा अखमिरी रोटीको चाड पनि भनिएको छ। त्यसरी 7 दिन मनाइन्छ। अब यसपालि कहिले मनाइन्छ अरे, अप्रिल 21को बेलुकादेखि अप्रिल 29सम्म निस्तार चाड र अखमिरी रोटी त्यहाँनिर चाडहरू मानिएको हुन्छ प्रियजनहरू।
अब भनेपछि यो पत्रुसलाई अब पक्रेर मार्ने योजना गरेको कहिले रहेछ त भन्दाखेरि यही चाहिँ अप्रिलतिर रहेछ भनेर तपाईँ बुझ्नुहोस्। भनेपछि चाडपछि पत्रुसलाई मृत्युदण्ड दिनलाई किन खोजियो त, किन खोज्यो त भन्दाखेरि यहाँ चाहिँ के भनेदेखि होर्टन भन्ने के होर्टन भन्ने एकजना चाहिँ के भनेदेखि वैज्ञानिक के भन्छ बाइबल शास्त्रीले भनेका छन् कि पत्रुसलाई मृत्युदण्ड किन दिनलाई ढिलाइ गरे त, किन चाडलाई पर्खे त भन्दा त्यहाँ तीनवटा कुरा त्यहाँ बताइएको छ। त्यो कुरा अघि पनि मैले भनेको थिएँ, यहाँ तपाईँलाई प्रश्न बताउँछु। अनि यो कुरा किन त भन्दा पहिलो कुरा चाहिँ हेरोदले निस्तार चाडलाई कति सावधानीपूर्वक मनाएको देखाउन चाहन्थे, किनभने निस्तार चाड त धेरै जसो क्रिस्चियनले मनाउँदैन थियो, तर कसले मनाउँथ्यो त भन्दा यहुदीहरूले मनाउँथ्यो। त्यो त चाहिँ के भनेदेखि चलन चल्ती हुँदै आएको कुरा हो र चाहिँ के भनेदेखि कतिपय त्यो बेलाको क्रिस्चियनले पनि मनाउँथे। यसको मतलब निस्तार चाड मनाउँदैमा केही फरक पर्ने होइन, राम्रै कुरा हो। अनि निस्तार चाडले चाहिँ मुक्ति दिन्छ भन्ने कुराले मनाउने होइन कि चाड सम्झनाको लागि मनाउने। अनि त्यो बेलामा त निस्तार चाड हेरोदले पनि मनाउने, किनभने हेरोदले मनाउँदाखेरि एक त यहुदीहरू खुसी हुन्थे, ए हाम्रो चाड यसले मनाइरहेछ भनेर खुसी हुन्थे, त्यही भएर त्यो चाडमा डिस्टर्ब गर्न चाहँदैन थियो, पत्रुसलाई मारेर अरूहरूलाई के गर्न चाहँदैन थियो भनेदेखि मैले पनि चाड मनाउनेतिर म लाग्छु, म लागेको छु, तपाईँहरूको यहुदीहरूको चाड मेरो पनि चाड हो भनेर उनीहरूलाई खुसी पार्दै थियो। जस्तो अहिलेका नेताहरूले जुनसुकै धर्मको आए पनि त्यसको लागि वक्तव्य निकाल्छन् नि, हो त्यस्तै उनीहरू सबैतिर लाग्छन्, किन उनीहरू प्रसिद्धिको लागि गर्छन् त्यो सबै काम। दोस्रो चाहिँ उनले किन चाहिँ गरेनन् त अथवा किन पर्खे त भन्दाखेरि उनी दङ्गाको डरले अथवा तीर्थयात्रीहरू चाहिँ यरुसलेमभरि भरिएका छ। अनि त्यसपछि अब ती यरुसलेमका मानिसहरू जो तीर्थयात्री छन् तिनीहरूले त्यो चाड मनाएर घरमा अब आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो घरमा नबसुन्जेलसम्म त उनीहरू घरभन्दा बाहिर छन्, भड्किन सक्छन्, त्यसकारण उनीहरू फर्केर जाउन् अनि त्यसपछि देखा जाएगा भनेर पर्खियो। तेस्रो कुरा के छ त भन्दा उनी यहुदीहरूको पूर्ण ध्यान नदिउन्जेल भनेपछि मतलब अहिले त यहुदीहरू त चाडमा लागेका छन्, त्यो बेलामा चाहिँ कसले कसलाई के गर्यो भन्ने उनीहरूलाई ध्यान पुग्दैन। अनि चाडबाड सकिएपछि यहुदीहरूलाई चाहिँ चनाखो हुन्छन् उनीहरूले, ए अनि पत्रुसलाई यसरी मारेको भनेर उनीहरू खुसियाली मनाउने समय पाउँछ भन्ने किसिमले चाहिँ के भनेदेखि पत्रुसले यसरी पर्खेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रियजनहरू अर्को कुरा के छ भने पत्रुस चार टोली सिपाहीहरूको घेराबन्दीमा थियो। प्रियजनहरू अब हेर्नुहोस् है, पत्रुस केमा थियो? चार टोली सिपाहीहरूको घेराबन्दीमा थियो। भनेपछि कतिजना टोलीहरू, कतिजना सिपाहीहरू थिए? यहाँ कतिपय मानिसले भनेर भन्छन् चारजना सिपाहीहरू भनेको छ, चारतिर थियो भनेर भन्छन्, तर होइन प्रियजनहरू। यो एउटा रहस्यको कुरा अर्को तपाईँलाई बताइरहेको छु म। पत्रुस एकजनालाई पक्राउमा छ, हो पक्रा घेराबन्दीमा छ, अनि मानिसहरूले भन्छ चार सिपाहीहरू भनेर। यहाँ मैले कति कमेन्टहरू, इङ्ग्लिसको कमेन्टहरू पनि हेरेँ, चारजना सिपाही, एकजना दायाँ, एकजना बायाँ, एकजना अगाडि, एकजना पछाडि छ, चारजनाले बाँधेर के गरेको, बाँधेको छ, घेराबन्दीमा गरेर राखेको छ, जेलमा राखेको छ भन्ने किसिमको कुराहरू यहाँ कतिजनाले भनेको छ। त्यो होइन, तर पत्रुस चार टोली सिपाहीहरू, हेर्नुहोस् है, टोली सिपाहीहरू, चार टोली सिपाहीहरूको घेराबन्दीमा पत्रुस छ। किन त चार टोली? त्यो चार टोलीको बारेमा म बताउँछु। पत्रुस चाहिँ किन त चार टोलीमा त भन्दा हेरोदलाई थाहा भइसकेको थियो कि पहिला पनि प्रेरितको 5:17-21 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ महासभामा के भनेदेखि लानको लागि, तयार गर्नको लागि प्रेरित र पत्रुसहरूलाई पक्रेर के गरेको थियो, जेलमा राखेको थियो, होइन? त्यो जेलमा राखेको थियो, बाँधेर जेलमा राखेको थियो। उनीहरू त के रहस्यमय प्रकारले भागेका थिए। जेलको मान्छे त्यहीँ छँदैछ, ढोका पनि लागेकै छ, के के गरेर जादु गरेर हो कि के गरेर उनीहरू निस्किहालेका थिए। निस्केर मन्दिरतिर पो नडराइकन सुसमाचार सुनाइरहेका छन्, फेरि पक्रिनु परेको थियो। भनेपछि यसपालि त अब मार्नैको लागि समातेको हो, उसले थाहा पाइसकेको छ कि याकुबलाई पनि मारिसकेका छ भनेर। अब त झन् तुफानसँग भाग्छ भाग्छ त्यो, जसरी पनि भाग्छ त्यो। त्यसकारण जसरी पनि भाग्छ त्यसलाई जसरी पनि थुनेरै राख्ने हो अब यसपालि चाहिँ भनेर चाहिँ के भने हेरोद चाहिँ त्यसमा चाहिँ के भने बल गर्दै उसले चार टोली खटाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। चार टोली भने चाहिँ हेरोदले पत्रुसलाई उच्च सुरक्षा भने चाहिँ उच्च के भने निगरानीमा टोलीहरूमा चाहिँ बन्धनमा पारेको कुराहरू पाउँदछौँ। सामान्यतया त्यो बेलामा चाहिँ एउटा कैदीलाई एउटा सिपाही पर्याप्त हुन्थ्यो, त कहिलेकाहीँ दुईटा अथवा तीनजना चारजना पनि दिन्थ्यो, तर चाहिँ के भने चार टोली नै चाहिँ दिँदैन थियो। तर विशेष सावधानीको रूपमा पत्रुसलाई चाहिँ कुनै पनि तरहले भाग्न नसकोस् भन्नको लागि चार टोली सिपाहीहरूको पहरामा राखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब चार टोली भनेको के हो त?
मिलिटरी युनिट आर्म फोर्सको एउटा वेबसाइटका अनुसार मैले यहाँ मिलिटरीहरूको हेरेँ, चार टोली भनेको के हो भनेर। मिलिटरी युनिट आर्म फोर्सको वेबसाइटका अनुसार तपाईँ कतिजना मिलिटरी हुनुहुन्छ भनेदेखि तपाईँ हेर्न सक्नुहुन्छ। तर अब त्यहाँ मिलिटरी युनिटको आर्म फोर्समा चाहिँ यो शब्द चलाएको छ, युनिट भन्ने शब्द चलाएको छ। इकाइ, युनिट, लेफ्टिनेन्ट, जनरल, कर्नल भन्ने कुरा त सिपाहीमा हुँदैन नि, त्यो त सेनामा हुन्छ, सेनामा। त्यसकारण पत्रुसको सुरक्षा कसले गरेको रहेछ त भन्दा सिपाहीले होइन रहेछ, त्यो नाम मात्रै सिपाही रहेछ, तर त्यो चाहिँ के रहेछ भन्दा सेना रहेछ, सेनाले पो सुरक्षा, सेनाको घेराबन्दीमा रहेछ हो। त्यस कारणले गर्दाखेरि यहाँनिर यो वेबसाइटका अनुसार के भन्छ, सेनाको सबैभन्दा सानो इकाइ भनेको चाहिँ टोली हो। सबैभन्दा सानो इकाइ के हो? टोली हो। हो त्यही टोली, त्यही टुकडी भन्छ अथवा टुकडी अथवा टोली के भन्छ, त्यही टुकडी अथवा टोलीले चाहिँ पत्रुसलाई घेराबन्दीमा अथवा चाहिँ त्यसलाई चाहिँ पक्रेर सुरक्षा साथ अथवा भाग्न नपाओस् भनेर राखेको छ। भनेपछि एक टोलीमा कतिजना हुन्छन् त यो आर्मीहरूको भन्दा एउटा टोलीमा 7 देखि 14 जना सिपाहीहरू हुँदो रहेछ, पिउसो भन्छ जसलाई, सानो सानो सिपाहीहरू तल्लो तलको। अनि 7 देखि 14 जनाको ग्रुप भएको एउटा ग्रुपलाई के भन्दो रहेछ? टोली अथवा इकाइ भन्दो रहेछ। जो चाहिँ जसलाई चाहिँ कसले चाहिँ अगुवाई गरेको हुन्छ? सर्जेन्ट भन्ने नेतृत्व, सर्जेन्ट भनेको नेतृत्वमा हुन्छ। 7 देखि 14 जनाको 7 देखि 14 जना एउटा टोलीमा पर्छ। टोलीभन्दा माथि, टोलीभन्दा अलि माथि के भन्छ, अलि ठुलोलाई के भन्छ? इकाइ भन्दो रहेछ। इकाइ भनेको सेक्सन पनि भन्दो रहेछ, अथवा त्यसको इकाइलाई ठुलो इकाइलाई खण्ड अथवा सेक्सन भन्दो रहेछ। जसमा त्यो सेक्सनमा चाहिँ कति हुन्छ त? 10 देखि 40 जना सिपाहीहरू हुँदो रहेछ, जसलाई सामान्यतया मुख्यालय वा संस्थाहरूको सुरक्षाको लागि सामान्यतया लगाउँदो रहेछ। र 3 वा 4वटा इकाइ वा दलहरूले एउटा प्लाटुन बनाउँदो रहेछ, जसमा 20 देखि 50 सिपाहीहरू हुन्छन् र लेफ्टिनेन्टद्वारा यसलाई चाहिँ नेतृत्व गरेको। लेफ्टिनेन्ट भनेको लेफ्टिनेन्ट भन्छ नि, ल्याप्टेन भन्छ नि, ल्याप्टेन हो, त्यसको चाहिँ ल्याप्टेन कमान्ड गर्ने रहेछ ल्याप्टेनले। 2 वा बढी प्लाटुनीहरू एक कम्पनीमा कम्पनी बनाउँछन् भन्ने बनाएका हुन्छन्, जसमा चाहिँ 100 देखि 250 सिपाहीहरू हुन्छन्, जसलाई चाहिँ कसले चाहिँ कमान्ड गरेको हुन्छ त भन्दा कप्तानले कमान्ड गरेको हुन्छ। हेर्नुहोस् है, अब यो किन म भन्दैछु त यहाँ यो सबै लिस्ट भनेपछि कप्तानको कमान्डमा 100 देखि 200 जना सिपाहीहरू हुँदा रहेछन् भनेपछि कर्नेलियसको कमान्डमा कतिजना, कर्नेलियसको ठाउँमा पत्रुसले गएर सुसमाचार सुनाउँदा कति मान्छे रहेछन् त उसको अन्तर्गतमा सिपाहीहरू भन्दा 100 देखि 250 जना सिपाहीहरूको कमान्डर रहेछ त्यो कर्नेलियस भनेको, जसले प्रभुलाई पाएको थियो। र त्यसरी हामीले बुझ्न सक्दछौँ। 2 वा बढी कम्पनीहरूको एक बटालियन भयो भने चाहिँ त्यसमा 400 देखि 1200 सेना हुन्छन्, जसलाई चाहिँ यो लेफ्टिनेन्ट कर्नेलले चाहिँ कमान्ड गरेको हुन्छ, जसलाई चाहिँ एउटा ब्यारेक भन्दो रहेछ प्रियजनहरू। आमेन। अब यसबाट हामीले के बुझ्दैछौँ त भन्दाखेरि अब पत्रुसलाई चाहिँ कतिजना आर्मीहरूले घेरा लगाएका छन् त, 24 घन्टा घेरा पहरा दिएका रहेछन् त भन्दा 4 टोली। 4 टोली भने एक टोलीमा कतिजना पर्यो? 7 देखि 14 भनिसकेपछि प्रियजनहरू हो, त्यसैले पत्रुसलाई घेराबन्दीमा नभागोस् भन्नको लागि, किनभने पहिला नै भागेको मान्छे हो, तपाईँलाई थाहा छ परमेश्वरले त्यसरी स्वर्गदूतले लगेको कुरा। अनि यसरी 4 टोली सिपाहीहरू अथवा आर्मीहरू अर्थात् 28 देखि 56 जना सिपाहीहरू खटाइएको थियो पत्रुसलाई। सामान्यतः एउटैजनाले पुग्नेमा 28 देखि 56 जना सिपाहीहरूको उच्च सावधानीका साथमा बाँधेर चाहिँ राखिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। भनेपछि तपाईँ कल्पना गर्नुहोस् कि पत्रुसलाई कति धेरै मानिसहरूले चाहिँ के भनेदेखि बन्धनमा बनाएको रहेछ, कति धेरै शक्तिभित्र बन्धनमा पारिएको रहेछ। यसले भन्न खोजेको कुरा के त भन्दाखेरि त्यसैले पहिलो पोइन्टले के भन्दैछ त भन्दा सांसारिक जुन शक्ति छ प्रियजनहरू हो, अर्थात् सांसारिक शक्ति, राजनीतिक शक्ति, जुन शक्ति छ नि, यी शक्तिले ठुलो शक्ति प्रयोग गरेर चाहिँ के गर्छ, परमेश्वरका मानिसहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि बन्धनमा पारेको हुन्छ, पार्छ प्रियजनहरू। अब त्यो एकातिर चाहिँ के छ भने सांसारिक शक्ति अथवा सेनाको शक्तिले चाहिँ के भने फोकस गरिरहेछ पत्रुसलाई नै बन्धनमा पार्नलाई। बुझ्नुभयो नि त, के गरिरहेछ, पत्रुसलाई बन्धनमा पारेर क्याप झ्याप पार्नलाई चाहिँ नि यसरी ठुलो शक्ति लगाएर चाहिँ 28 देखि 56 जनाको सेनाको बिचमा उसलाई चाहिँ सासै फेर्न नदिकन जस्तो गरेर बन्धनमा पारेर चाहिँ त्यो बन्धनभित्र राखेको छ त्यो शक्तिले। अरू त्यो राजाले चाहिँ यति भए चाहिँ यो भाग्न सक्दैन भनेर उसको शक्ति देखाएको छ त्यहाँ। अब अर्को दोस्रो पोइन्टले चाहिँ के भन्छ त भन्दा दोस्रो पोइन्टले चाहिँ अर्को शक्ति निकालेको छ प्रियजन। त्यहाँ दुईटा शक्तिको वार परिरहेको छ प्रियजन, त्यही भएर विरुद्ध भन्ने शब्द मैले दिएको छु। त्यसैले हाम्रो शीर्षक चाहिँ के थियो भने सेनाको शक्ति विरुद्ध चाहिँ के हो त एक्टेनोस प्रार्थनाको शक्ति। एक्टेनोस प्रार्थना भने चाहिँ तपाईँले अब अहिलेसम्म सुन्नु नै भएको थिएन होला सायद, मलाई लाग्छ। एक्टेनोस प्रार्थना भने तपाईँ सुन्नुभएको थिएन भने अब हामी दोस्रो पोइन्टमा हेर्दछौँ। दोस्रो पोइन्टमा चाहिँ के भनिएको छ भन्दा मण्डलीले पत्रुसको लागि गरेको प्रार्थना भनेर दोस्रो पोइन्टमा भन्दछ। अब यो प्रार्थना चाहिँ कस्तो थियो त प्रियजनहरू, कस्तो थियो यो प्रार्थना भनेर हामी हेर्दछौँ। सेनाको आक्रमण विरुद्ध प्रार्थनाको आक्रमण, एउटाले आक्रमण गर्दैछ, अर्कोपट्टि त्यसमाथि एउटाले हान्दैछ, अर्कोले पनि हान्दैछ। एउटा के माथि त भन्दाखेरि एउटा मान्छेलाई बन्धनमा पारेको छ, एउटा सेनाको शक्तिले त्यहाँ आक्रमण गरेको छ भने अर्को आक्रमण पनि त्यो चाहिँ सेनाहरूमाथि विरुद्धमा आक्रमण गरेको कुराहरू हामी पाउँछौँ। यहाँ एउटा आत्मिक किसिमको लडन्त भएको कुराहरू तपाईँले महसुस गर्नुहोस्। यस्तो प्रतियोगिता, यो प्रतियोगिता पनि महसुस गर्नुहोस्। एउटा सेनाको शक्तिको विरुद्ध प्रार्थनाको आक्रमणको शक्ति, दुईटा शक्ति त्यहाँ जुत्दैछन्, यो प्रतिक्रिया हुँदैछ। हेरोदले आफ्ना सिपाहीहरू र जेलरहरूको शक्ति, सिपाहीहरूको शक्ति त्यहाँ देखाइरहेछ, तर मण्डलीसँग प्रार्थना गर्ने शक्ति थियो अनि त्यो नतिजा चाँडै देखिन्छ। अब कस्तो किसिमको हुनेछ, सजिलै निर्णय हुनेछ भनेर कुन चाहिँ शक्तिले कसरी विजय प्राप्त गर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। एकातिर पत्रुसलाई जेलको बन्धनमा राखिएको थियो भने अर्कोतिर मण्डलीले पत्रुसलाई बन्धनमा पार्ने शक्ति विरुद्ध प्रार्थना गर्न स्वतन्त्र थियो। प्रियजन, उनीहरू त बन्धनमा थिएनन् नि मण्डली त। त्यसैले मण्डलीले चाहिँ उसलाई, पत्रुसलाई स्वतन्त्र गर्नको लागि मण्डलीमा बसेर प्रार्थना गरिराखेका थिए। जब संसारको हरेक ढोका बन्द हुन्छ नि, ताला लगाइन्छ नि, तब स्वर्गको ढोका फराकिलोसँग खुल्छ। प्रियजनहरू, तपाईँ हामीलाई पनि संसारबाट दुःख आउँछ, सबै समस्या आउँछ, ढोका बन्द भयो भने अनि परमेश्वरले स्वर्गको ढोका खोलिदिनुहुन्छ तपाईँहरूको लागि। हामी प्रार्थना मात्र मार्फत यस्तो ढोकाहरू खोल्न सक्छौँ प्रियजनहरू। अब प्रार्थना मार्फत कस्तो ढोका खोल्न सक्छौँ त? अब मैले भनेको थियो प्रार्थनाको विशेष शब्द तपाईँलाई दिएको छु मैले, त्यहाँ एक्टेनोस भनेर दिएको छु, तपाईँले याद गर्नुहोस्। अलि शब्द अप्ठ्यारो लागे पनि तपाईँहरू बोल्न पनि कोसिस गर्नुहोस्। यो चाहिँ एक्टेनोस भनेर ग्रिक शब्द हो। अनि पत्रुसको लागि प्रार्थना चाहिँ एक्टेनोस प्रार्थना थियो प्रियजनहरू। अब एक्टेनोस प्रार्थना चाहिँ कस्तो हुन्छ त भनेर तपाईँहरूलाई म बताउन चाहन्छु। यहाँनिर एउटा थियोलोजन मार्क आर्थरले के भनेका छन् भने पत्रुसको रिहाईको लागि निरन्तर प्रार्थना गरिएको थियो। यहाँ पदमा पनि निरन्तर भन्ने शब्द राखिएको छ, यहाँ निरन्तर भन्ने शब्द राखिएको छ। यहाँ प्रयोग भएको निरन्तर भन्ने शब्दले कसैले कस्तो हो त यो शब्द निरन्तर भनेको त भन्दाखेरि कुनै अब कराते खेल्ने मान्छेले आफ्नो हात जसरी पुरै शक्तिले फैलाउँछ, हान्छ, त्यो पुरै शक्तिले हान्छ। फुटबल खेल्ने मान्छेले फुटबललाई कसरी पुरै शक्तिले लात्तले हान्छ, त्यस्तै गरिकन पुरै बल लगाउने कुराको अर्थमा यो निरन्तर भन्ने शब्द छ। प्रियजनहरू, कति बाइबल पढ्ने मान्छेलाई निरन्तर प्रार्थना भनेको आज नै प्रार्थना, भोलि पनि प्रार्थना, पर्सि नै प्रार्थना भनेर बुझ्छन्। त्यो हो, तर त्यसभित्र त्यति मात्रै छैन। निरन्तर प्रार्थनाभित्र ग्रिक शब्दमा हेर्ने हो भने निरन्तर छ। जस्तो अब कुनै खेलाडीले गर्नु पर्यो भने प्र्याक्टिस गरेको गरे गरेको, पसिना आएको आई आएको आई, निरन्तर गरेको गरे, निरन्तर त गर्छ, तर चाहिँ अभ्यास त अलिकति गर्छ, गरे जस्तो गर्छ, आज नै गर्छ, भोलि नै गर्छ, त्यसो गरेको होइन। तर चाहिँ निरन्तर आफूले सकेसम्म सबै बल लगाएर, आफूले सकेसम्म सबै बल लगाएर फुटबल हान्ने, खुट्टा तन्काउने, अनि त्यस्तै गरिकन के भने यस्तो करातेले अर्कोलाई हान्ने जस्तो गरेर पुरा बल लगाएर गर्नुपर्ने कुरालाई चाहिँ के भनिन्छ त भन्दा निरन्तर भनेर शब्द भनिएको छ, जसलाई चाहिँ के भनिन्छ एक्टेनोस भनिन्छ। प्रियजनहरू, तपाईँले यहाँ निरन्तर प्रार्थना मात्रै भन्नुभयो भनेदेखि दिनदिनै गर्ने प्रार्थना कस्तो प्रार्थना हो? साधारण प्रार्थना होला। दिनदिनै गर्ने प्रार्थना, हप्ता हप्तामा एकचोटि गर्ने प्रार्थना भन्ने त्यो सिम्पल हामी साधारण बुझ्छौँ। तर एक्टेनोस भनेपछि के बुझ्छौँ त भन्दा त्यो निरन्तर पनि छ, तर त्यो पुरा शक्तिका साथ निकालेको भन्ने कुराहरू हामीले बुझ्दछौँ प्रियजनहरू। जसरी यो एक्टेनोस भन्ने शब्द चाहिँ धेरैजसो कहाँ प्रयोग हुन्छ भने यो चाहिँ मेडिकल साइन्समा प्रयोग हुन्छ। कसरी भने कसैको चाहिँ के भने मांसपेशीलाई पुरा बलले तन्काऊ, खुट्टा तन्काऊ, पुरा बलले खुट्टा तन्काऊ भनेको जस्तो यस्तो किसिमले तन्काऊ कि यस्तो किसिमले एक्सर्साइज गर कि पसिना पसिना आउने जस्तो के, त्यस्तो बल लगाएर निरन्तर गर्ने कुराहरू चाहिँ यहाँनिर पाउँदछ। अब यो बाइबलमा चाहिँ यो एक्टेनोस भन्ने शब्द कहाँ प्रयोग गरिएको छ त अर्को ठाउँमा भन्दाखेरि तपाईँले याद गर्नुहोस्, लुकाको 22:44 पनि एउटा त्यहाँ घटना घटेको छ, त्यहाँ पनि एक्टेनोस भन्ने शब्द प्रयोग गरिएको छ। जति बेला गेत्समनी बगैँचामा प्रभु येशूको प्रार्थना थियो, त्यो प्रार्थना पीडादायी थियो। त्यो प्रार्थनाको लागि पनि के शब्द प्रयोग भएको छ प्रियजनहरू? एक्टेनोस प्रयोग भएको छ। प्रिय, त्यहाँनिर गेत्समनीको बगैँचामा प्रभु येशूले प्रार्थना कसरी गर्नुभएको थियो? जमिनमा घोप्टो परेर, ढ्याम्म जमिनमा घोप्टेर, पुरै जमिनमा रुख लडे जस्तो लडेर अनि प्रार्थना गर्नुभएको, सारा शक्ति प्रयोग गरेर, जसले गर्दा उहाँको पसिनाहरू रगत चुहेको जस्तो चुहेको थियो। जसरी तपाईँ एकदमै एक्सर्साइज गर्नुहोस्, एक्सर्साइज गरेको गरे गर्नुहोस्, कसरी पसिना खल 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 चुहिन्छ, हो त्यस्तै गरिकन त्यस्तै सारा शक्ति लगाएर गरेको जुन प्रार्थना छ, त्यो प्रार्थनालाई चाहिँ के भनिन्छ भन्दाखेरि एक्टेनोस प्रेयर भनेर भनिन्छ प्रियजनहरू। अनि अब हामी हेरौँ, त्यहाँ चाहिँ के भन्दाखेरि पत्रुसलाई छुटकारा होस् भन्नको लागि चाहिँ उनीहरूले साधारण प्रार्थना गरेको होइन रहेछ। यो चाहिँ स्पेसल भन्दा पनि स्पेसल शक्तिशाली प्रार्थना, एक्टेनोस प्रार्थना, उनीहरूले सकेसम्मको सबै बल लगाएर गरेको प्रार्थना, यस्तो प्रार्थना चाहिँ रहेछ प्रियजनहरू। हाम्रो धेरै जसो प्रार्थना शक्तिहीन हुन्छ। हामीले गर्ने प्रार्थना चाहिँ धेरै जसो प्रार्थना शक्तिहीन हुन्छ, किनभने यसमा हामी एक्टेनोस गर्दैनौँ। जब प्रियजनहरू हामी एक्टेनोस गर्दैनौँ भने हाम्रो प्रार्थना शक्तिशाली हुँदैन, किनभने हामीले पुरा शक्तिका साथ प्रार्थना गरेको हुँदैन प्रियजनहरू। त्यसैले हाम्रो प्रार्थना कमजोर परेको हुन्छ, कमी हुन्छ। अर्थात् हाम्रो प्रार्थनामा के हुँदैन? एक्टेनोस हुँदैन। अर्थात् निरन्तरता भन्नाले नियमित भन्ने मात्र बुझ्छौँ हामी नेपालीमा, तर यो होइन। यहाँको अर्थमा, यहाँको प्रसङ्गमा जुन गलत हो, यो चाहिँ बरु बुझ्नुपर्ने कुरा चाहिँ के हो? निरन्तरताको साथसाथै पुरै बल लगाउने कुरा हो। जब हामी चाहिँ के भने एक्टेनोसको कुरा गर्छौँ भने निरन्तरता मात्रै होइन, पुरै बल लगाउने दुईटा कुरा हुन्छ। निरन्तरता छँदैछ, रेगुलर छँदैछ, तर बल लगाएर गर्ने कुराहरू चाहिँ हामीले गर्दछौँ। त्यसैले त्यहाँको मण्डलीले के गर्दै थियो त भन्दा निरन्तर अर्थात् एक्टेनोस प्रार्थना गरिरहेका थिए। चर्चले एक्टेनोस प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण कुरा हुन्छ प्रियजनहरू। तर प्राय हाम्रा प्रार्थनाहरू कमजोर हुन्छन् भनेर मैले अघि भनिसकेको छु। किन त भने हामी सचेत रूपमा हाम्रा महान र पवित्र परमेश्वरको उपस्थितिमा आउँदैनौँ अनि हामी नआएपछि एक्टेनोस हुँदैन प्रियजनहरू, शक्ति त्यहाँबाट निस्केको हुँदैन प्रियजनहरू। जसरी हात पुरै फैलाउँदाखेरि शक्ति निस्केको हुन्छ, त्यस्तो शक्ति निस्केको हुँदैन। फुटबललाई खुट्टाले हान्दा जस्तो शक्ति निस्केको हुन्छ, त्यो शक्ति निस्केको हुँदैन। त्यस्तै गरिकन एक्सर्साइज गर्दा खुट्टा तनक्क तन्काउँदाखेरि जस्तो त्यहाँ चाहिँ स्ट्रेच भएको हुन्छ, त्यस्तो शक्ति निस्किँदैन। त्यसकारण शक्तिशाली प्रकारले हामीले प्रार्थना गर्नुपर्छ, जसलाई एक्टेनोस प्रेयर भन्दछ, एक्टेनोस प्रार्थना भन्दछ। त्यसैले त्यहाँ चाहिँ पत्रुसलाई छुटकारा गर्नको लागि त्यहाँ चाहिँ के भनेदेखि शक्तिशाली सेनाहरूको क्याप्चरभित्र परेको पत्रुसको विरुद्धमा, त्यो शक्तिको विरुद्धमा मानिसहरूले गरेको जुन एक्टेनोस प्रार्थना छ, अनि त्यो प्रार्थनाले कस्तो किसिमको माहौल ल्याउँदछ, कस्तो किसिमको परिवर्तन ल्याउँदछ भन्ने कुराहरू हामी हेर्नेछौँ प्रियजनहरू। अनि उहाँलाई हाम्रा अनुरोधहरू, त्यस्तै गरी हामी पनि उहाँलाई अनुरोधहरू परमेश्वरमा प्रार्थना गर्दा एक्टेनोस प्रार्थनाद्वारा प्रस्तुत हामी गर्नुपर्छ। हाम्रो प्रार्थनाको उत्तर आउँदैन किनभने हामीले एक्टेनोस प्रेयर गरेका हुँदैनौँ। त्यसकारण एक्टेनोस प्रार्थनाले जस्तो सुकै शक्तिलाई पनि पराजित गर्न सक्छ प्रियजनहरू, जस्तो सुकै शक्ति होस् पराजित गर्न सक्छ। आमेन। अनि त्यसले गर्दा प्रियजन हामी पनि एक्टेनोस प्रार्थना गर्नु पर्दछ। त्यसकारण आज हामी प्रण गरौँ, म पनि एक्टेनोस तरिकाले पुरा शक्तिका साथ, पुरा विश्वासका साथ, पुरा समर्पणताका साथ, पुरा चाहिँ प्रभु येशू जसरी चाहिँ के भनेदेखि गेत्समनीको बगैँचामा ढलेर पसिना पसिना आउन्जेलसम्म प्रार्थना गर्नुभयो, पुरा शक्ति लगाएर, त्यस्तै शक्तिका साथ म प्रार्थना गर्छु भने बल्ल एक्टेनोस प्रार्थना हुँदछ, बल्ल त्यसबाट शक्ति सांसारिक शक्तिलाई तहस नहस गर्दछ प्रियजनहरू। अनि यसले तिनीहरूले गरेको प्रार्थना, त्यो एक्टेनोस प्रार्थना गरेकोले कसरी त्यहाँ शक्ति निस्क्यो, के भयो, यसपछि के हुन्छ, कस्तो रहस्यका कुराहरू परमेश्वरले देखाउँदै हुनुहुन्छ भन्ने कुरा हामी अर्को एपिसोडमा हामी हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आज हामीले विचार गरौँ, आजको वचनले भन्दछ कि जब तपाईँले मैले अनि सांसारिक शक्तिको विरुद्धमा, अनि त्यस्तै शैतानिक शक्तिको विरुद्धमा, सांसारिक र शैतानिक शक्तिको विरुद्धमा जतिसुकै ठुलो त्यो शक्ति होस् त्यसको विरुद्धमा हामीले प्रार्थना गर्नुपर्छ त प्रार्थना गर्नुपर्छ। तर त्यो प्रार्थना हामीले गरेको जस्तो होइन, हामी अब प्रार्थनामा चेन्ज हुनुपर्छ, परिवर्तित हुनुपर्छ। प्रियजनहरू, आजदेखि हामी कस्तो प्रार्थना गर्नुपर्छ त भन्दा एक्टेनोस प्रार्थना गर्नुपर्छ, त्यो शक्ति तहस नहस हुनेछ। अनि यही वचन आज हामीले सिकेका छौँ। तपाईँहरूलाई पनि म कामना गर्छु, तपाईँहरू पनि एक्टेनोस प्रार्थना, शक्तिशाली प्रार्थना गर्नलाई तपाईँहरूलाई पनि यो मन भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। हुन्छ, हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी प्रार्थना साधारण होइन तर एक्टेनोस प्रेयर गर्दछौँ। प्रभु, हाम्रो सारा शक्तिद्वारा तपाईँमा प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले जतिजनाले यो वचन सुन्नुहुनेछ, सुन्नुभएको छ, सम्पूर्णलाई तपाईँ परमेश्वरले परिवर्तित गर्नुहोस्। शक्तिशाली रूपमा प्रार्थना गर्नलाई, एक्टेनोस प्रार्थना गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। जुन प्रार्थनाद्वारा परमेश्वर पिता ठुलो ठुलो शक्तिहरू पनि तहस नहस हुनेछ भन्ने कुराहरू प्रभु हामी सिक्दैछौँ। परमेश्वर पिता प्रभु धन्यवाद दिन्छु। परमेश्वर आजको वचनको लागि धन्यवाद दिन्छु। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष पनि माग्नेछौँ। आउनुहोस् सबैजना प्रभु येशूमा हामी चाहिँ के गर्नेछौँ त भन्दा एक्टेनोस प्रार्थनाका विचार गर्दै उहाँमा समर्पित हुनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको छिमेकी परिवारसँग, मण्डली परिवारसँग, बाढी पीडितहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.